आदरणीय दर्शकहरू, फेरि पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, स्वागत गर्न चाहन्छु हजुरहरूलाई। यो पनि बाढी पीडित भएको ठाउँ हो। यो ठाउँमा ठुलो चाहिँ धनको चाहिँ क्षति भएको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ एउटा गाडी रहेछ, यो गाडीको छेउमा जाउँ, यो गाडी डुबाएको छ। यहाँ हाम्रो दाइको एउटा अन्तर्वार्ता लिइसकेका छौँ। यो पुरै हेर्नुहोस् त, यहाँ टोयलेट, बाथरुम, सम्पूर्ण सामान सामग्रीहरू खतम भएको देखिन्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदम मुस्किलको सामना उहाँले गरिरहनु भएको छ। यस्तो ठुलो बाढी आएको रहेछ। ल हेर्नुहोस् त, यो नयाँ गाडी रहेछ। उहाँहरूले चाहिँ यसमा आफ्ना सामानहरू बेच्न लग्नुहुन्थ्यो भन्ने कुरा हामीले सुनेका थियौँ। के भन्दा पुरै यो गाडी अब काम लाग्ने भइसकेको देख्नुहुन्छ। पुरै पल्टाएको छ, सिसा फुटाएको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, पुरै यहाँ भित्रपट्टि यस्तो अवस्था छ। पुरै सिसा हेर्नु त, यो चर्के चर्किया छ। यो कालो सिसा, यो अर्को सिसा, यस्तै झराम झुरुम भएको देखिन्छ। यो गाडी यति ठुलो भल आएर यो केराको थाममा चाहिँ अड्केको छ गाडी। सारा संसार नेपालको यो गाडी रहेछ, ती टाँसेको छ। यहाँ हेर्न सक्नुहुन्छ, पुरै माटो हेर्नुहोस् त, माटोले भरिएको छ। अब यो गाडी त सायद धेरै खर्च लाग्छ होला बनाउनलाई, यसको इन्जिन पनि सिज भएको हुनसक्छ, पक्कै नै हुन्छ नै। हेर्नुहोस् त, गाडीको चक्का, अर्को यहाँ चक्का रहेछ, यो मिसिन यस्तो भएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, गाडी पल्टक्कै पल्टाएको छ। हेर्न सक्नुहुन्छ हजुरले। यस्तो त मैले चाहिँ यो सानो गाडी, यो सानो मिनी गाडी, सामान बोक्ने गाडीलाई हेर्न सक्नुहुन्छ पल्टाएको। एकदमै घाम छ दर्शकहरू। र यो चाहिँ यो केराको थम्बामा अड्किया कारणले पनि यो बचेको हुनसक्छ। हेर्नु, पुरै यसलाई पल्टाउँदै यहाँबाट पल्टायो कि यहीँको गाडीहरू यो होइन, यसरी चाहिँ गाडीलाई चाहिँ पल्टाएको अवस्था देखिन्छ। यसको पावर, यसको कति मात्रामा चाहिँ आएको रहेछ भन्ने कुरा यो पानी, यो बाढी हामीले अनुमान गर्न सक्छौँ सिधै रूपमा। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तो छ साथी, अब तपाईँहरूलाई थाहा नै छ, पुरै बालुवा बालुवा भएको छ। यतापट्टि यस्तो छ, यो चाहिँ बाँसले बनाएको टहरो रहेछ। अनि बाँसले बनाएको कारणले यो त्यति बलियो नहुने रहेछ, भाँचिएको छ बाँसहरू। त्यसको जुन प्रकारको चाहिँ थियो, शक्तिशाली बाढी आएको थियो, त्यसलाई यसले थाम्न सकेन र यो चाहिँ यसमा सामानहरू सम्पूर्ण बगिसकेको छ, छोपेको छ। कति सामानहरू उहाँहरूले खोज्दै हुनुहुन्छ, निकाल्दै हुनुहुन्छ। यस्तो दयनीय अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यस्तो अवस्था छ, धेरै क्षति भएको छ, यो घरहरूमा पनि क्षति भएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ बाढीलाई थुनेर उतैपट्टि पठाइएको छ डोजर मार्फत, नत्र भने यहीँबाट बगिरहेको थियो। यहाँ गनाउन थालिसकेको छ, यहाँ के के मर्या जस्तो लाग्यो। यहाँ हेर्न सक्नुहुन्छ, यो चर्च रहेछ, चर्चलाई पनि पुरै भत्काएको छ। यहाँ गनाएको छ, सुँगुर सुँगुर केही गनाएको छ। यो न मान्छे हो कि कुरेको छ, यहाँ गनाएको छ, एकदमै गनाएको अवस्था छ। यस्तो चाहिँ सरकारले यो व्यवस्थापन गर्नुपर्छ, नत्र दुर्गन्ध फैलिएर विभिन्न रोग लाग्न सक्छ। ल हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ यो प्रकारले क्षति पुर्याएको छ। पुरै रूपमा तपाईँले हेर्न सक्नुहुन्छ, पानी नै पानी, बालुवा नै बालुवा छ। यो स्कुटी हेर्नुहोस् त, काम नलाग्ने प्रकारको स्कुटी पनि बनाएको छ। यो घरहरूमा हेर्न सक्नुहुन्छ, पुरै बालुवाहरू निकालिएको अवस्था छ। घाम चाहिँ छ। यसरी स्कुटीलाई पुरै स्कुटी डुबेको रहेछ, हेर्नु त। यहाँ पनि पुरै यति यति पानी आएको देखिन्छ। खोला बगिरहेको छ। यस्तो प्रकारको अवस्था छ। यो घर लगायत यो टहरोमा पारिपट्टि पनि धेरै क्षति भएको छ। त्यो चाहिँ एउटा टहराहरूमा विशेष गरेर चाहिँ क्षति हुने रहेछ। हेर्न सक्नुहुन्छ पारिपट्टि पनि यो घरमा चाहिँ त्यति ठुलो क्षति भएको देखिन्न। यो खोलाले चाहिँ विभिन्न कुराहरू ल्याएको कारणले यो सानो पुल पनि सुन्ने कारणले यतापट्टि आएको भन्ने कुरो हामीले थाहा पायौँ। हेर्न सक्नुहुन्छ यो पुरै यो बस्ती यो एरियामा पनि सबैभन्दा बढी इफेक्ट परेको देखिन्छ। घरहरूमा मानिसहरूमा जो जो तल तल बस्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ ठुलो असर पारेको देखिन्छ। यता कान्तिपुर कोलोनी जानेतिर भइहाल्यो, जाने अवस्था छैन। यहाँ पनि ठुलो तपाईँले देख्न सक्नुहुन्छ क्षति भएको देखिन्छ। पानी यसरी आइरहेको छ। त्यहाँ मानिसहरूले चाहिँ आफ्नो लागि यो दाउराहरू काट्ने काम गर्नुभएको छ। ओहो, अन्त यहाँ यस्तो भाँसिन रहेछ, अन्त खर्लप्पै जाने रहेछ। यसलाई चाहिँ म सफा गर्छु। दर्शकहरू यस्तो छ। अहिले पनि हेर्नुहोस् खोला यति ठुलो खोला यहाँ प्रवेश भएको देखिन्छ। हेर्नुहोस् त यो पुरै रोड हो यो चाहिँ। यहाँ यो रोड अनि यहाँ धेरै कुराहरू बगाउँदै बगाउँदै गहिरो खाडल बनाएको देख्न सकिन्छ। मैले त यहाँ खुट्टा धोइरहेको छु। हेर्नुहोस् ठुलो यो चाहिँ पानीको बहावले यो एरियामा चाहिँ धेरै असर पारेको हामीले अघि नै एउटा दाईबाट सुनिसकेका छौँ, श्रेष्ठ दाईबाट। उहाँको पनि सम्पूर्ण सामग्री बगाएर ध्वस्त बनाएको छ। दर्शकहरू पानी बगिरहेको छ। यसको अब यकिन सरकारले कसरी निकाल्छ, डाटाहरू कलेक्सन गर्दै पनि होला। हेर्नुहोस् त यहाँबाट फुटेर चाहिँ यो बस्तीलाई असर पारेको देखिन्छ। एकदमै सेफ्टी प्रकारले यहाँबाट कताबाट जानुपर्छ। यस्तै छ अवस्था, हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ गाडिन्छ। दर्शकहरू अवस्था अब यसपछिको अवस्था साह्रै मुस्किल देखिन्छ सरकारलाई। सरकारले कसरी, ओ my God, यो त घप्पै म गाडेँ है फेरि यी राम्रो भएर आएको है। यहाँ हेर्न सक्नुहुन्छ पुरै यहाँ गाडी ठाउँ रहेछ, यस्तो चाहिँ हुने रहेछ है। फेरि म गाडीको अवस्था छ यो हेर्नुहोस् घ्याप्पै जाने रहेछ यहाँ पखाउनु है त। ओहो हो, यस्तो अब हिँड्न पनि जोखिम छ खोला खाला होइन, डुब्ने सम्भावना धेरै हुन्छ। त्यस कारण बचेर रिपोर्टिङ गर्न पनि खोलामा गाह्रो छ। त्यसकारण पुरै हिलो मेरो जिउैभरि परेको अवस्था छ। खोलाहरू बगिरहेको छ। यो चप्पल चाहिँ पखाउनु चिप्लिन्छ फेरि। यस्तो हिलो हेर्नु त पखालिरहेको छु।
यहाँबाट म राम्रो भयो भनेर आएको, डेन्जर रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, यो सामान त झरेन, यस्तो बेला चाहिँ सामान झर्न सक्छ। चराहरू खोज्न आइरहेछ। म यहाँबाट जाँदैछु, पुरै यो झ्याप्पै जाने हिलो रहेछ। त्यहाँ मान्छे हिँडेको एरियामा मात्रै हिँड्नुपर्छ भन्नुको अर्थ यो पनि हो। यहाँ एकदमै सिनो गनाइरहेछ, सिनो गनाएको अवस्था छ। हो हो, यो ढल हो कि के हो? ल अब चाहिँ म यहाँबाट लाग्ने कोसिस गर्नेछु। दिउँसोको समय छ, घाम एकदमै लागेको अवस्था छ। यस्तो परिस्थिति छ, तपाईँहरूलाई देखाइरहेका छौँ। यो पुल पनि यस्तो भएको छ। यहाँ टोयलेट रहेछ, यो टोयलेट पनि सबै यहाँ बिल्डिङ थियो, पुरै भत्किएको छ। र गाइज आजलाई यतिकै राख्न चाहन्छु। यहाँ कामहरू पनि भइरहेको देखिन्छ। उहाँहरूले चाहिने आफूलाई सामानहरू टिप्ने काट्ने गरिरहनुहुन्छ। ल यसरी कबाडीहरू पनि टिपेर लग्छन्। ल thank you so much.